रिपोर्टर नेपाल हेरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। मुलुक लकडाउनबाट गुज्रिरहेको छ। यसले करिब 3 हप्ताको समय पनि पार गरिसकेको छ। यस लकडाउनको अवधिमा हाल कायम रहेको कालीमाटी तथा बल्खुको सब्जी पसल अपर्याप्त भयो, अर्थात् सर्वसाधारणको भिडभाड बढी भयो। त्यसैले सरकारले निर्णय गरे राजधानीको अन्य स्थानहरूमा पनि सब्जी पसल सञ्चालन गर्ने। त्यसै मुताबिक अहिले तपाईँहरू तस्बिरमा देखिरहनु भएको छ कलङ्कीको सब्जी पसल। यसरी विभिन्न स्थानमा सब्जी पसलहरू बढाउनुको मुख्य तात्पर्य यो हो कि वर्तमान अवस्थामा एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ कोरोनाको कीटाणु सङ्क्रमण सजिलै गरी नहोस्, अर्थात् भिडभाड नहोस्। यसै उद्देश्य अनुरूप सब्जी पसलहरू राजधानीमा बढाएका हुन्। यसरी थप सब्जी पसलहरू बढाउँदा पनि राजधानीको भिडभाड कम भएन, न एकदेखि अर्कासम्मको दूरी नै कायम गरेर बसेको देखियो। अझ कति त बिना मास्क पनि भिडभाडमा देखियो। यस विषम परिस्थितिमा तपाईँले आज के सब्जी खाने र तपाईँलाई कुन सब्जीको स्वाद मनपर्छ भन्दा पनि आफ्नो ज्यान बचाउनतर्फ लाग्नुहोला। तपाईँको एकजनाको लापरवाहीले गर्दा सिङ्गो तपाईँको परिवार नै कोरोना रोगको भाइरसबाट सङ्क्रमित हुन सक्नुहुन्छ। खबरदार, यस्तो भिडभाडबाट तपाईँले सब्जी सँगसँगै घरमा कोरोना भाइरसको कीटाणु त लगेर जाँदै हुनुहुँदै छैन? सवाल तपाईँको मात्र होइन, सिङ्गो परिवारको हो। धन्यवाद।